ओम शान्ति। आज चैत 26 गते सोमबार 8 अप्रिल 2024 को बाबाको महावाक्य। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यी आँखाले जे जति देख्छौ यो सबै समाप्त हुनु छ, त्यसैले यसबाट बेहदको वैराग्य राख। बाबाले तिम्रो लागि नयाँ दुनियाँ बनाइरहनु भएको छ। यो आँखाले जे जति देख्छौँ सबै विनाशी छ, समाप्त हुनेवाला छ। त्यसैले यो पुरानो दुनियाँबाट बेहदको वैराग्य, क्षणिक वैराग्य होइन, हदको वैराग्य होइन। बाबा चाहनुहुन्छ बेहदको वैराग्य होस्, बुद्धि पुरानो दुनियाँबाट हटोस्, किनकि अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। बाबाले हाम्रो लागि नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। प्रश्न, तिमी बच्चाहरूको साइलेन्समा कुन चाहिँ रहस्य समाहित छ? मौनमा धेरै आत्माहरू बस्छन्। बाबाले भन्नुभयो, तिमी बच्चाहरूको मौनमा कुन चाहिँ रहस्य समाहित छ? उत्तर छ, तिमी साइलेन्समा बस्दा शान्तिधामलाई याद गर्छौ। तिमीलाई थाहा छ साइलेन्स अर्थात् जीवन सधैँ मर्नु। साइलेन्स अर्थात् बाबाले भन्दै हुनुहुन्छ जीवन सधैँ मर्नु, आफ्नो घर शान्तिधामलाई याद गर्नु। यहाँ बाबाले सद्गुरुको रूपमा तिमीलाई साइलेन्समा बस्न सिकाउनुहुन्छ। तिमीले साइलेन्समा बसेर आफ्ना विकर्महरूलाई दग्ध गर्छौ। तिमीलाई ज्ञान छ, अब घर जानु छ। अरू सङ्गतमा, अरू सत्सङ्गमा शान्तिमा बस्छन्, तर उनलाई शान्तिधामको ज्ञान हुँदैन। मौनमा धेरैजना बस्छन्, शान्तिमा बस्छन्, तर बाबाले भन्नुभयो उनीहरूलाई शान्तिधामको बारेमा ज्ञान हुँदैन। हामी मौनमा बस्छौँ, आफ्नो घरलाई याद गर्छौँ। मौनमा रहन, घरको याद गर्न सद्गुरु बाबाले हामीलाई सिकाउनु भएको छ। जब हामी साइलेन्समा बस्छौँ, हाम्रा विकर्महरू दग्ध भएर जान्छन्। हामीलाई बाबाले ज्ञान दिनुभयो, अब घर जाने बेला भएको छ। त्यसैले मौनमा रहेर हामी घर जाने, शान्तिधाम, त्यो मौनताको देशमा जाने तयारी गरिरहेका छौँ। ओम शान्ति। मिठा प्यारा सिकिलधे रुहानी बच्चाहरूप्रति शिव बाबाले भनिरहनु भएको छ। गीतामा छ, श्री कृष्णले भन्नुभयो, तर हो शिव बाबाले भन्नुभएको। कृष्णलाई बाबा भन्न सकिँदैन। गीतामा श्री कृष्ण भगवान उवाच भनेर लेखिएको छ। बाबाले भन्नुहुन्छ, शिव बाबाले भन्नुभएको हो, बच्चाहरूप्रति कृष्णलाई बाबा भन्न मिल्दैन। तिमीलाई थाहा छ पिता दुईवटा हुनुहुन्छ, लौकिक र पारलौकिक। पिता दुईवटा हुनुहुन्छ, एक लौकिक एक पारलौकिक, एक शरीरको पिता, अर्को आत्माको पिता। पारलौकिकलाई परमपिता भनिन्छ, लौकिकलाई परमपिता भन्न सकिँदैन। तिमीलाई कुनै लौकिक पिताले सम्झाउनु हुन्न। हामीलाई यहाँ कुनै लौकिक पिताले सम्झाउनुहुन्न। लौकिकलाई परमपिता पनि भन्न सकिँदैन। पारलौकिक बाबाले पारलौकिक बच्चाहरूलाई पढाउनुहुन्छ, सम्झाउनुहुन्छ। पहिला तिमी जान्छौ शान्तिधाममा, जसलाई तिमीले मुक्तिधाम, निर्वाणधाम वा वानप्रस्थ पनि भन्छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब जानु छ शान्तिधाम। केवल त्यसलाई नै भनिन्छ शान्तिको टावर। शान्तिधाम जहाँ हाम्रो घर छ, त्यो शान्तिको टावर हो, जहाँ सर्वत्र शान्ति नै शान्ति छ। यहाँ बस्दा पहिला शान्तिमा बस्नुपर्छ। कुनै पनि सत्सङ्गमा सुरुमा शान्तिमा बस्छन्, तर उनीहरूलाई शान्तिधामको ज्ञान हुँदैन। बच्चाहरूले जानेका छौ, हामी आत्माहरू यस पुरानो शरीरलाई छोडेर घर जानु छ। संसारमा धेरै समय हामी जन्म मरणको चक्करमा आयौँ, यहीँ जन्म लियौँ, यहीँ शरीर छोड्यौँ, यहीँ रमायौँ, यहीँ कर्म गऱ्यौँ, यहीँ दुखी भयौँ। अब यो पुरानो दुनियाँमा रहने हाम्रो पाठ पुरा भएको छ। त पुरानो शरीरलाई छोडेर आफ्नो घरमा हामी जानु छ। यो बाबाले स्मृति दिलाउनु भयो। जति बेला पनि शरीर छुट्न सक्छ, त्यसैले अब बाबाले जे पढाउनुहुन्छ त्यो राम्रोसँग पढ्नुपर्छ। कुनै पनि बेला पुरानो शरीर छुट्न सक्छ, कुनै न कुनै बहाना बन्न सक्छ शरीर छोड्नको लागि। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, बाबाले जे पढाउनु भएको छ, जे सिकाउनु भएको छ, त्यसलाई राम्रोसँग पढ्नुपर्छ, धारणा गर्नुपर्छ। उहाँ परम शिक्षक पनि हुनुहुन्छ, सद्गतिदाता गुरु पनि हुनुहुन्छ। उहाँसँग योग लगाउनु छ। उहाँ एकले नै तीन सेवा गर्नुहुन्छ। यस्तो अरू कसैले एउटैले तीन सेवा गर्न सक्दैन। बाबा एकले तीन सेवा गर्नुहुन्छ, बाबा शिक्षक सद्गुरुको रूपमा। त्यस्तो अरू कोही पनि एउटैले तीनटै सेवा पनि गर्न सक्दैन, तीन सम्बन्ध पनि निभाउन सक्दैन। यो कुरा एकै बाबाले शान्ति पनि सिकाउनुहुन्छ, बाबाले शान्ति पनि सिकाउनुहुन्छ, सुखको बाटो पनि देखाउनुहुन्छ। जीवन सधैँ मर्नुलाई साइलेन्स भनिन्छ। तिमीलाई थाहा छ, हामीलाई अब शान्तिधाम घरमा जानु छ। जबसम्म पवित्र आत्मा बन्दैनौ तबसम्म फर्केर घर कोही जान सक्दैन। पवित्र नबनेसम्म त्यो परमधाम पवित्र धाममा कोही पनि आत्मा जान सक्दैन। जानु त सबैलाई छ, किनकि त्यही घरबाट आएको हो। जानु त सबैलाई त्यही घरमा नै छ। पछि गएर पाप कर्महरूको सजाय मिल्छ, पद पनि भ्रष्ट हुन्छ, सजाय पनि खानुपर्ने हुन्छ, किनकि मायाबाट हार्छन्। बाबा आउनुहुन्छ नै मायामाथि विजयी गराउन, तर लापरवाहीको कारण बाबालाई याद गर्दैनन्। बाबा सर्वोच्च सत्ता परमधामबाट आउनुभएको छ, मायाजीत जगतजीत बनाउनको लागि। बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूले फेरि लापरवाही गर्छन्, बाबालाई याद गर्दैनन्, आफैलाई घाटामा पार्छन्। यहाँ त एक बाबालाई नै याद गर्नुपर्छ। भक्ति मार्गमा पनि धेरै भट्किन्छन्, जसको अगाडि शिर झुकाउँछन् उनलाई नै चिन्दैनन्। बाबा आएर भट्किनबाट छुटाइदिनुहुन्छ। सम्झाइन्छ, ज्ञान हो दिन, भक्ति हो रात। रातमा नै धक्का खाइन्छ। ज्ञानबाट दिन अर्थात् सतयुग त्रेता, भक्ति अर्थात् रात द्वापर कलियुग। यो हो सारा ड्रामाको अवधि। आधा समय दिन, आधा समय रात। प्रजापिता ब्रह्माकुमार कुमारीहरूको दिन र रात, आधा समय दिन आधा समय रात। सारा कल्पमा सतयुग त्रेता दिन, द्वापर कलियुग रात। बाबाले भन्दै हुनुहुन्छ, प्रजापिता ब्रह्माकुमार कुमारीहरूको यो दिन र रात चल्छ। यो बेहदको कुरा हो। दिन र रात बेहदका दिन र रातका कुरा हुन्। बेहदका बाबा बेहदको सङ्गममा आउनुहुन्छ, त्यसैले भनिन्छ शिवरात्रि। मानिसहरूले यो बुझ्दैनन् शिवरात्रि केलाई भनिन्छ। तिमीहरू सिवाय अरू कसैलाई पनि शिवरात्रिको महत्त्व थाहा छैन, किनकि यो हो बीचको समय, जब रात पुरा भएर दिन सुरु हुन्छ। यसैलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। जब बाबा यस धरतीमा आउनुहुन्छ तब शिवरात्रि हुन्छ। सङ्गम युगमा बाबा आउनुहुन्छ। पुरानो दुनियाँ र नयाँ दुनियाँको बीच हुन्छ। बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगे युगे। बाबा कहिले आउनुहुन्छ? पुरुषोत्तम सङ्गम युगे युगे। यस्तो होइन युगे युगे हर युगको पछि बाबा आउने होइन, सङ्गम युग सङ्गम युगमा बाबा आउनुहुन्छ। सतयुग त्रेताको सङ्गम, त्यसलाई पनि सङ्गम युग भनिदिन्छन्। बाबा भन्नुहुन्छ यो गल्ती हो, सङ्गम त हर युगको बीचमा हुन्छ, तर बाबा आउने सङ्गम अलग छ। कलियुग र सतयुगको बीचको सङ्गममा मात्रै बाबा आउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ मलाई याद गरेमा पाप नाश हुन्छ, यसलाई योग अग्नि भनिन्छ। तिमीहरू सबै ब्राह्मण हौ, योग सिकाउँछौ पवित्र हुनको लागि। हामी सबै ब्राह्मणहरू हौँ, योग सिकाउँछौँ पवित्र बनेर बनाउनको लागि। ती ब्राह्मणहरूले कामचितामा चढाउँछन्। ती ब्राह्मण त तिमी ब्राह्मणहरूमा, ती ब्राह्मण र तिमी ब्राह्मणहरूमा रात दिनको फरक छ। ती हुन् कोख वंशावली, तिमी हौ मुख वंशावली। ती ब्राह्मण कोख वंशावली, हामी मुख वंशावली, ज्ञानद्वारा जन्म भएको। हरेक कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हुन त जो आए पनि उनलाई सम्झाइन्छ। बेहदका बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ अनि बेहदका बाबाको वर्षा मिल्छ। फेरि जति जति दैवी गुण धारण गरिन्छ र गराइन्छ त्यति उच्च पद प्राप्त हुन्छ। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। त्यसैले तिमीले पनि यो सेवा गर्नु छ, बाबाको सहयोगी बन्नु छ, पतित आत्मालाई पावन बनाउने सेवा गर्नु छ। पतित त सबै छन्, गुरुहरूले कसैलाई पावन बनाउन सक्दैनन्। पतित पावन नाम हो शिव बाबाको। पतित पावन केवल एक शिव बाबा नै हुनुहुन्छ। उहाँ यहाँ नै आउनुहुन्छ। जब सबै पुरै पतित बन्छन् ड्रामा प्लान अनुसार, तब बाबा आउनुहुन्छ। सुरुमा त बच्चाहरूलाई एक बाबाको बारेमा सम्झाइन्छ, मलाई याद गर। तिमीले भन्छौ नि उहाँ पतित पावन हुनुहुन्छ। रुहानी बाबालाई भनिन्छ पतित पावन भन्ने गर्छन्, हे भगवान अथवा हे बाबा। तर परिचय कसैलाई छैन। अहिले तिमी सङ्गमवासीहरूलाई परिचय मिलेको छ। बाबाको परिचय, भगवानको यथार्थ परिचय सङ्गमवासी बच्चाहरूलाई मिलेको छ। तिनीहरू हुन् नर्कवासी। हामी कहाँ छौँ? न नर्कमा छौँ न स्वर्गमा छौँ, बीचमा सङ्गममा छौँ। त तिनीहरू दुनियाँवाला छन् नर्कवासी। तिमी नर्कवासी होइनौ। हो, यदि कसैले हार खान्छ भने त एकदम गिर्न पुग्छ, गरेको कमाई समाप्त हुन्छ। पतितबाट पावन हुनु नै मूल कुरा हो। पतित हुनाले नै ती दुखी भयौँ, अशान्त भयो, संसार कलियुगी बन्यो, नर्क बन्यो। त पतितबाट पावन बनाउनको लागि बाबा आउनुभएको छ। त पावन हुनु नै मुख्य कुरा हो। यो हो नै विकारी दुनियाँ, त्यो हो निर्विकारी दुनियाँ, नयाँ दुनियाँ जहाँ देवताहरूले राज्य गर्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, पहिला आउने देवताहरूले नै सबैभन्दा धेरै जन्म लिन्छन्। 84 जन्म कसको हुन्छ? देवी देवताहरूको, जो सुरुमा आउनुहुन्छ। त्यसमा पनि जो पहिला सूर्यवंशी हुन्छन् ती पहिला आउँछन्, 21 पिँढी वर्ष पाउँछन्। फर्स्ट जन्ममा आउने सूर्यवंशी आत्माहरूले 21 जन्म लिन्छन्, 21 पिँढीको वर्ष पाउँछन् सतयुग र त्रेतायुगको। पवित्रता, सुख, शान्ति यो कति बेहदको वर्षा हो। सतयुगलाई पुरा सुखधाम भनिन्छ। त्रेता हो आधा, किनकि दुई कला कम हुन्छ। कला कम भएपछि प्रकाश पनि कम हुन पुग्छ। कला कम भएपछि चमक, आत्माको जुन लाइट छ, गुण शक्ति, त्यसमा पनि कमी आउन पुग्छ। चन्द्रमाको पनि कला कम भएपछि प्रकाश कम हुन पुग्छ। आखिरमा गएर रेखा मात्रै रहन्छ, शून्य हुँदैन। तिम्रो पनि त्यस्तै हो, शून्य हुँदैन। यसलाई भनिन्छ आटामा नुन। आत्मा बाबाले भन्दै हुनुहुन्छ गुण कलाबाट शून्य हुँदैन, कति पनि नभएको हुँदैन। आटामा नुन जस्तै केही केही पर्सेन्ट आत्मामा त्यो गुण बाँकी रहेको हुन्छ, प्रकाश बाँकी रहेको हुन्छ। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, यो हो आत्मा र परमात्माको मेला। यसमा बुद्धिबाट काम लिइन्छ। परमात्मा कहिले आउनुहुन्छ? जब धेरै आत्माहरू अथवा धेरै मानिस हुन्छन् तब परमात्मा मेलामा आउनुहुन्छ। परमात्मा कहिले आउनुहुन्छ? जब धेरै मानिसहरू यो संसारमा हुन्छन्।
धेरै दुखी अशान्त आत्माहरू हुन्छन्, त्यो धेरैको बीचमा मेलामा बाबा आउनुहुन्छ। आत्मा र परमात्माको मेला के को लागि लाग्छ? ती मेला त मैला हुनको लागि लाग्छ। यस समयमा तिमी बागवानद्वारा काँडाबाट फुल बनिरहेका छौ। बाबाले के भन्नुभयो? यस समयमा बाबा बागवान हुनुहुन्छ, मालिक हुनुहुन्छ बगैँचाको, त हामी काँडाबाट फुल बनिरहेका छौँ। बागवानले बनाउँदै हुनुहुन्छ। कसरी बन्दैछौ? विधि के हो त काँडाबाट फुल बन्ने? यादको बलद्वारा। बाबालाई भनिन्छ सर्वशक्तिमान। जसरी बाबा सर्वशक्तिवान हुनुहुन्छ, त्यसै गरी रावण पनि कम शक्तिवान छैन। बाबा सर्वशक्तिवान हुनुहुन्छ त रावण पनि कम शक्तिमान छैन। बाबा स्वयं भन्नुहुन्छ, माया धेरै बलवान छ, दुश्मन हो। भन्छन्, बाबा हामीले हजुरलाई याद गर्छौँ, मायाले हाम्रो यादलाई नै भुलाइदिन्छ। एक अर्काका दुश्मन भए नि बाबा आएर मायामाथि विजय प्राप्त गराउनुहुन्छ, मायाले फेरि हराइदिन्छ। बाबा आएर मायामाथि विजय प्राप्त गराउनुहुन्छ, सङ्गम युगमा हामीलाई विजयी बनाउँदै हुनुहुन्छ, फेरि आधा कल्पपछि मायाले हराइदिन्छ। देवता र असुरहरूको युद्ध देखाएका छन्, तर यस्तो कुनै कुरा हुँदैन। युद्ध त यो हो न, देवता र असुरहरूको आपसमा भेट हुन्छ। बाबाले भन्नुभयो, देवता सतयुगमा, असुर आसुरी गुण भएपछि कलियुगमा। देवता र असुरको त मिलनै हुँदैन, त्यो युद्ध त हुँदै हुँदैन। त युद्ध के छ? आसुरी स्वभाव र दैवी स्वभावको अहिले युद्ध छ। तिमीले बाबालाई याद गरेर देवता बन्छौ। मायाले यादमा विघ्न पार्छ, पढाइमा विघ्न पार्दैन। माया कतिखेर आउँछ? योगमा बसेको बेलामा बुद्धि यताउता भट्काइदिने काम गर्छ मायाले। त पढाइमा विघ्न पार्दैन, यादमा नै विघ्न पर्छ। घरिघरि मायाले भुलाइदिन्छ। देह अभिमानी बनेपछि मायाको थप्पड लाग्छ। जो कामी छन् उनको लागि एकदम कडा शब्द भन्ने गर्छन्। यो हो नै रावण राज्य। यहाँ पनि सम्झाइन्छ, पावन बन। रावण राज्यमा नै पावन बन्नुपर्छ। बाबा सम्झाउनुहुन्छ पावन बन, तैपनि बन्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, विकारमा नजाऊ, कालो मुख नपार। फेरि पनि लेख्छन्, बाबा मायाले हराइदियो अर्थात् कालो मुख पारेर बस्छन्, गोरो र कालो हुन्छन्। विकारी कालो र निर्विकारी गोरो हुन्छन्। श्याम सुन्दरको पनि अर्थ तिमीहरू सिवाय दुनियाँमा अरू कसैले जान्दैनन्। श्याम सुन्दरको अर्थ बाबाले भन्दै हुनुहुन्छ, तिमी आत्माहरू सिवाय दुनियाँमा कसैले जान्दैनन्। गोरो अनि कालो, पवित्र पावनलाई गोरो अनि श्याम अर्थात् अपवित्र। कृष्णलाई पनि श्याम सुन्दर भन्ने गर्छन्। बाबाले उनीहरूकै नामको अर्थ सम्झाउनुहुन्छ। स्वर्गको एक नम्बर राजकुमार थिए, सुन्दरतामा नम्बर 1 यी पास हुन्छन्। फेरि पुनर्जन्म लिँदा लिँदा तल उत्रिँदै कालो बन्न पुग्छन्। सम्पूर्ण पावन अर्थात् सुन्दर। श्रीकृष्ण सुन्दरतामा नम्बर 1 हुनुहुन्थ्यो, फेरि पुनर्जन्म लिँदा लिँदा उही आत्मा कालो बन्न पुग्छ। त्यसैले नाम राखिएको छ श्याम सुन्दर। यो अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। शिव बाबा त हुनुहुन्छ नै सदा सुन्दर। बाबा सदा सुन्दर हुनुहुन्छ, सदा पावन पवित्र हुनुहुन्छ। उहाँ आएर तिमी बच्चाहरूलाई सुन्दर बनाउनुहुन्छ। स्वाभाविक सुन्दरता हुन्छ। तिमी बच्चाहरू आएका छौ स्वर्गको मालिक बन्नको लागि। गायन पनि छ, शिव भगवानुवाच। माताहरूले स्वर्गको द्वार खोल्छन्, त्यसैले वन्दे मातरम गायन गरिन्छ। वन्दे मातरम भएपछि पिता पनि अवश्य हुने भए। बाबाले माताहरूको महिमालाई बढाउनुहुन्छ। पहिला लक्ष्मी, पछि नारायण। यहाँ फेरि पहिला श्रीमान, पछि श्रीमती। ड्रामाको रहस्य यसरी बनेको छ।
बाबा रचयिताले पहिला आफ्नो परिचय दिनुहुन्छ। एक हदको लौकिक पिता, अर्को बेहदका पारलौकिक पिता हुनुहुन्छ। बेहदको बाबालाई याद गर्छन् किनकि उहाँबाट बेहदको वर्षा मिल्छ। हदको वर्षा मिलेर पनि बेहदको बाबालाई याद गर्छन्। हदको वर्षा मिलेर पनि बेहदको बाबालाई याद गर्छन्। बाबा हजुर आउनुभयो भने हामीले अरू सङ्गत छोडेर एक हजुरसँग नै जोड्नेछौँ। बाबा हजुर आउनुभयो भने हामीले अरू सबै सङ्गत छोडेर एक हजुरसँगै बुद्धिको योग जोड्नेछौँ। यो कसले भन्यो बाबासँग? आत्माले। आत्माले नै यी अङ्गद्वारा पाठ खेल्छ। हर एक आत्माले जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै जन्म लिन्छ। धनवान नै गरिब बन्छ। कर्म हो नि। यी लक्ष्मी नारायण विश्वका मालिक हुन्। यिनीहरूले के गरे यो त तिमीहरूले जान्दछौ। के गरेर विश्वको मालिक बन्नुभयो यो त हामीले बाबाद्वारा जानेका छौँ। अरूलाई पनि सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ, यी आँखाद्वारा तिमीले जे जति देख्छौ त्यसबाट वैराग्य हुनुपर्छ। यो त सबै विनाश भएर जानु छ। नयाँ घर बनाएपछि फेरि पुरानोबाट वैराग्य आउँछ। नयाँ घर तयार भएपछि पुरानोबाट जो कोहीलाई पनि वैराग्य आउँछ। त बाबाले भन्दै हुनुहुन्छ, अब त्यो वैराग्य वृत्ति यहीँबाट धारण गर्नु छ। बच्चाहरूले भन्छन्, बाबाले नयाँ घर बनाउनु भएको छ, हामी त्यहाँ जानेछौँ। त्यो पुरानो घर त टुटफुट हुन्छ। यो हो बेहदको कुरा। पुरानो दुनियाँ परिवर्तन हुन्छ, टुटफुट हुन्छ, विनाश हुन्छ। नयाँ दुनियाँ बाबाले स्थापना गरिरहनु भएको छ। हामी त्यो नयाँ दुनियाँमा जाँदैछौँ, यस खुसीमा रहनु छ। यो हो बेहदको कुरा। बच्चाहरूले जानेका छन् बाबा आउनुभएको छ स्वर्गको स्थापना गर्नको लागि। यो पुरानो फोहोरी दुनियाँ हो। बाबा आउनुभएकै छ स्वर्गको स्थापना गर्नको लागि। स्वर्गको रचयिता हुनुहुन्छ बाबा। त्यो पुरानो दुनियाँ परिवर्तन हुनु छ, नयाँ दुनियाँमा जानु छ। तिमी बच्चाहरू अहिले त्रिमूर्ति शिवको अगाडि बसेका छौ। तिमीले विजय प्राप्त गर्छौ। वास्तवमा तिम्रो यो त्रिमूर्ति कोट अफ आर्म्स राष्ट्रिय प्रतीक छाप हो। तिमी ब्राह्मणहरूको यो कुल सबैभन्दा उच्च कुल हो, चोटी हो। हामी को हौँ सबै? ब्राह्मण, उच्च कुल, चोटी। यो राजा स्थापना भइरहेको छ। यस कोट अफ आर्म्सलाई तिमी ब्राह्मणहरूले जान्दछौ। शिव बाबाले हामीलाई ब्रह्माद्वारा पढाउनुहुन्छ, देवी देवता बनाउनको लागि पढाउँदै हुनुहुन्छ। विनाश त हुनु नै छ। दुनियाँ तमोप्रधान बनेपछि प्राकृतिक प्रकोपले पनि मद्दत गर्नेछ। बुद्धिबाट कति साइन्सका आविष्कार गरिरहन्छन्, पेटबाट कुनै मुसल निकाल्दैनन्। बुद्धिबाट साइन्सका आविष्कारहरू निकाल्छन्, गरिरहन्छन्, पेटबाट कुनै मुसल निकाल्ने त होइन। यस्तो साइन्स निस्केको छ जसबाट सारा कुललाई विनाश गरिदिन्छन्। साइन्स यस्तो निस्केको छ, बाबाले भन्दै हुनुहुन्छ विकासको नाममा सारा कुललाई विनाश गरिदिन्छन्। बच्चाहरूलाई सम्झाइएको छ सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा। पूजा पनि गर्नुपर्छ एक शिव बाबाको अनि देवी देवताहरूको, एक शिव बाबाको अनि देवी देवताहरूको पूजा गर्नुपर्छ। ब्राह्मणहरूको पूजा हुन सक्दैन, किनकि तिम्रो आत्मा पवित्र भए पनि शरीर त पवित्र हुँदैन। त्यसैले पूजन लायक हुन सक्दैनौ। महिमा लायक हुन सक्छौ, पूजन लायक हुन सक्दैनौ। जब फेरि तिमी देवता बन्छौ तब आत्मा पनि पवित्र, शरीर पनि नयाँ पवित्र मिल्छ। यस समयमा तिमी महिमा लायक छौ। वन्दे मातरम गायन गरिन्छ। माताहरूको सेनाले के गरे? माताहरूको सेनाले के गरे? माताहरूले नै श्रीमत अनुसार ज्ञान दिएका हुन्।
माताहरूले सबैलाई श्रीमत अनुसार ज्ञान दिन्छन्। माताहरूले सबैलाई ज्ञान अमृत पिलाउँछन्। यथार्थ रीतिले तिमीले बुझ्छौ। शास्त्रहरूमा त धेरै कहानीहरू लेखिएका छन्, त्यो बसेर सुनाउँछन्। तिमीले सत्य कुरा भनिरहेका छौ। तिमीले बसेर यो सुनायौ भने सत्य सत्य भन्नेछन्। अब त तिमीले सत्य सत्य भन्दैनौ। मानिसहरू त यस्ता पत्थर बुद्धि छन् जसकारण सत्य सत्य भनिरहन्छन्, जे सुने पनि सत्य सत्य। तब बाबाले हामीलाई सत्य के हो असत्य के हो स्पष्ट ज्ञान दिनुभयो। गायन पनि छ पत्थर बुद्धि र पारस बुद्धि। पारस बुद्धि अर्थात् पारसनाथ। नेपालमा पारसनाथको मन्दिर छ। पारसपुरीका नाथ यी लक्ष्मीनारायण हुन्। उनीहरूको डिनास्टी हुन्छ। अब मूल कुरा हो रचयिता र रचनाको रहस्यलाई जान्नु, जसको लागि ऋषि मुनिहरूले पनि नेति नेति भन्दै आए। अहिले तिमीले बाबाद्वारा सबै कुरा जान्दछौ, अर्थात् आस्तिक बन्छौ। माया रावणले नास्तिक बनाउँछ। आज बाबाले नेपाललाई पनि याद गर्नुभएको छ। नेपालमा पारसनाथको मन्दिर छ। पारसपुरीका नाथ को हुन्? लक्ष्मी नारायण। त अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सदैव स्मृति रहोस्, हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौँ। हाम्रो कुल सबैभन्दा उच्च हो। हामी पवित्र बन्नु र बनाउनु छ। पतित पावन बाबाको सहयोगी बन्नु छ। बाबाले भन्नुभयो सदा स्मृतिमा रहोस्। के रहोस्? हामी को हौँ? ब्रह्मामुख वंशावली ब्राह्मण। हाम्रो कुल सबैभन्दा उच्च कुल हो। हामी पवित्र बन्नु छ र अनेक आत्माहरूलाई पवित्र बनाउन निमित्त बन्नु छ। पतित पावन बाबाको सहयोगी हामी बन्नु छ। 2 नम्बर, यादमा कहिल्यै लापरवाही गर्नु हुँदैन। देह अभिमानको कारण नै मायाले यादमा विघ्न पार्छ। त्यसैले पहिला देह अभिमानलाई छोड्नु छ। योग अग्निद्वारा पाप नाश गर्नु छ। पहिला देह अभिमानलाई छोड्नु छ। यादमा कहिले पनि लापरवाही गर्नु छैन। देह अभिमानको कारणले मायाले अनेक रूपमा विघ्न ल्याउँछ। त्यसैले योग अग्निद्वारा देही अभिमानी बन्ने अभ्यास गरेर पापलाई नाश गर्नु छ। वरदान, साधनको प्रवृत्तिमा रहँदा रहँदै कमल फूल समान न्यारा र प्यारा रहने बेहदको वैरागी भव। विस्तार छ। साधन मिलेका छन् भने तिनलाई विशाल दिलले प्रयोग गर। यी साधन तिम्रै लागि हुन्, तर साधनालाई कम नगर, पूरा सन्तुलन होस्। साधन मिलेको छ, विशाल दिलले साधनको प्रयोग गर्नु छ। साधन हाम्रै लागि बनेका हुन्, सेवाको लागि बनेका हुन्। बाबाले भन्नुभयो साधनको प्रयोग गर्दा गर्दै साधनालाई कम नगर, पूरा सन्तुलन होस्। साधन खराब होइन, साधन त तिम्रो कर्मको योगको फल हो। तर साधनको प्रवृत्तिमा रहँदा कमल पुष्प समान न्यारा र बाबाको प्यारा बना। साधनले त धेरै सहज बनाउँछ सेवामा, जीवनलाई सहज बनाउँछ। त बाबाले भन्नुभयो साधन खराब छैन, तर साधनलाई प्रयोग गर्दा न्यारा र प्यारा भएर प्रयोग गर्नु छ, साधनहरूमै फस्नु चाहिँ छैन। हाम्रो योगको, हाम्रो कर्मको फल हो साधन। प्रयोग गर्दा तिनीहरूको प्रभावमा नआऊ। साधनहरूमा बेहदको वैराग्य वृत्ति कम नहोस्। साधनहरूको प्रयोग गर्दै जाँदा बेहदको वैराग्य वृत्तिमा कमी नआओस्। पहिला स्वयंमा यसलाई प्रत्यक्ष गर, त फेरि विश्वमा वायुमण्डल फैलाऊ। बेहदको वैराग्य वृत्ति सारा विश्वमा फैलाउनु छ, वायुमण्डल बनाउनु छ। साधनहरूको प्रयोग गर्दा गर्दै पनि साधनालाई इमर्ज रूपमा राख्नु छ र श्रेष्ठ भाइब्रेसन सारा विश्वमा फैलाउनु छ। स्लोगन, परेशानलाई आफ्नो शानमा स्थित गर्नु नै सबैभन्दा राम्रो सेवा हो। परेशान आत्माहरूलाई आफ्नो शानमा स्थित गर्न सक्नु, दुखी, अशान्त, चिन्तित, पीडित, होपलेस भएका आत्माहरूलाई बाबाको परिचय दिएर, उसको आफ्नो परिचय दिएर, ड्रामाको रहस्य सम्झाएर उसलाई स्वमानमा स्थित गर्न सक्नु, बाबाले भन्नुभयो यो नै सबैभन्दा राम्रो सेवा हो। ओम शान्ति।